दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। पारिजात पछि मदन पुरस्कार पाउने महिला साहित्यकार हुन् झमक घिमिरे। झमक घिमिरेको जन्म विक्रम सम्वत 2037 साल असार 21 गते शुक्रबारका दिन पिता कृष्णबहादुर घिमिरे र आमा आशादेवी घिमिरेका सुपुत्रीका रूपमा धनकुटा नगरपालिका वडा नम्बर 3 कचिडेमा भएको हो। सम्वत 2068 साल आश्विन 12 गते आयोजित समारोहमा उनलाई जीवन काँडाकी फूल कृतिका लागि मदन पुरस्कार 2067बाट सम्मानित गरिएको थियो। मदन पुरस्कार प्राप्त गर्ने उनी दोस्रो नेपाली महिला हुन्। उनले 2068 सालमा जीवन काँडाकी फूल पुस्तकका लागि यो पुरस्कार पाएकी हुन्। उनी खुट्टाका औँलाका सहाराले लेख्छिन्। उनलाई बाल्यकालदेखि नै प्रतिमस्तिष्क रोगबाट पीडित छिन्। उनी पुस्तकका अलावा पत्र पत्रिकाहरूमा लेख समेत लेख्छिन्। उनको जीवनीमा आधारित चलचित्र पनि बनिसकेको छ। घिमिरेका सङ्कल्प, आफ्नै चिता अग्नि शिखातिर, मान्छेभित्रका योद्धाहरू लगायतका कृतिहरू प्रकाशित छन्। जीवन काँडाकी फूल झमक घिमिरेद्वारा लिखित आत्मकथा हो। यो पुस्तकमा झमकले आफूले भोगेको पीडा र सङ्घर्षको गाथा व्यक्त गरेकी छिन्। 2068 सालमा उनले यो पुस्तकबाट नै मदन पुरस्कार प्राप्त गरेकी थिइन्। यो एक मदन पुरस्कार प्राप्त सफल र ज्यादै लोकप्रिय कृति हो। झमकको जन्म विक्रम सम्वत 2037 असार 21 गते धनकुटा जिल्लाको कचिडे गाउँमा भएको हो। पिता श्रीकृष्ण बहादुर र माता आशादेवी घिमिरेको प्रथम सन्तानका रूपमा उनले जन्म लिएकी हुन्। जन्मदा उनी अन्य शिशु झैँ देखिन्थिन्, तर उनलाई मस्तिष्कीय पक्षघात जस्तो गम्भीर रोग लागेको रहेछ। यसकै असरले अरू शिशु सरह उनका हात गोडा सक्रिय हुन सकेनन्। उनको बोली पनि आएन र उनी बहु अपाङ्गताको अवस्थामा रहन पुगिन्। दर्शकवृन्द, झमक घिमिरेको बारेमा आजको भिडियो यति नै। हामी अझै ऐतिहासिक भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। यहाँहरूलाई कस्तो कुरामा चाहिँ भिडियो आइदिए हुन्थ्यो भन्ने लागेको छ त्यो पनि कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। हामी त्यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। आजलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।